उमेर पुगेछु बल्ल होइन। कति राम्रो छ है यो हाम्रो नेपालको ओरिजिनल प्रोडक्टहरू नै एकदम राम्रो हुन्छ क्या होइन।
उ त्यो अर्को
फुल डिस्काउन्टमा कति हो नि? डिस्काउन्ट दिनु पऱ्यो नि त मलाई।
हामीहरू नेपालीले नै नेपालको प्रडक्ट
हेलो हाई नमस्कार एन्ड सेवारो। धेरै दिनपछि भन्दा पनि अलिक दिन अगाडि मात्रै एकदमै हाम्रो सामूहिक भ्लग एकदमै राम्रो एकदमै सन्देशमूलक भ्लग आएको थियो होइन। सो आज फेरि नेक्स्ट भ्लग न्यू भ्लगमा सबैलाई welcome, नेपालीमा चाहिँ स्वागतम भन्छ होइन, स्वागतम गर्न चाहन्छु, स्वागतम भन्न चाहन्छु। आज सर र पुण्य प्रसाद अधिकारीजीसँग म उहाँकै निजी कारमा जाँदैछु। ए होइन, कार भन्दा यसलाई त के पो भन्छ, यसलाई त गाडी होइन, के अरे स्कुटर भन्छ होइन। स्कुटरमा चाहिँ जाँदैछौँ। यति बेला चाहिँ अत्यन्तै चर्चित क्षेत्र होइन, चाङ्गुनारायण। चाङ्गुनारायण अब सबै चाहिँ सानो हुँदाखेरि चाहिँ एकदमै पढेको, किताबतिर पढेको होइन, अत्यन्तै सुन्दर ठाउँ जस्तो लाग्छ मलाई होइन।
पढेको
एकदमै चर्चित लिच्छवी कालमा बनाइएका एकदमै सुन्दर सुन्दर मन्दिरहरू होइन, सुन्दर सुन्दर तस्बिर भएका मन्दिरहरू छन्। आज हामी त्यो क्षेत्र भ्रमण गर्न जाँदैछौँ। यो चाहिँ भक्तपुरको ठ्याक्कै सल्लाहकारी चोक हो।
सल्लाहकारी
यहाँ एउटा राम्री बहिनी हिँड्दै रहेछन् होइन। अब हामी यहाँबाट राइट लिन्छौँ भने त यस यो ठाउँहरू सुन्दर छ है एकदम हेर्नमा चाहिँ। एकदमै यो क्यामेराले पनि एकदमै सुन्दर तरिकाले चाहिँ कैद गरेको छ होइन। यहाँ चाहिँ ट्राफिक रहेछ होइन।
ट्राफिक ट्राफिक यो तिनकुने
यो तर यो चाहिँ पहिला पनि यो चाहिँ तिनकुने राम्रै बनाएको थियो होइन, अहिले पनि राम्रै छ। यहाँनिर ट्राफिक सिग्नल छ एउटा। अब हामी यहाँबाट राइट साइड जान्छौँ होइन। त्यहाँदेखि एउटा त्यो गनाउने खोला छ होइन परतिर, ए यतिखेर गनाउँदैन?
यतिखेर गनाउँदैन बर्खामा त
ए त्यो बर्खे पानीले बगेर होइन। यो चाहिँ पुरानो सल्लाहकारी भन्छ नि यसलाई।
सल्लाहकारीको यो ठाउँ सपिङ कम्प्लेक्स आउँदैछ अगाडि।
सल्लाहकारी सपिङ कम्प्लेक्स आइपुग्यो। ठ्याक्कै यो चाहिँ गनाउने खोला हामीले नाग्यौँ होइन। मलाई साह्रै वाक्क लागेको छ कि यो खोलाले मलाई वाक्क लागेको छ क्या गनाएर, त्यही भएर म यसलाई छोड्नेवाला छुइनँ।
यहाँ मल आउँदैछ, यता लाग्छ ब्यासीको बाटो।
अब हामी जस यो भक्तपुरमा मन्दिरहरू चाहिँ धेरै हुने होइन।
धार्मिक स्थलमा सबैभन्दा बढी मन्दिर भनेको भक्तपुर र पाखाको
सल्लाहकारी कम्प्लेक्स होइन यो
सपिङ
सल्लाहकारी सपिङ कम्प्लेक्स। अब हामी यहाँबाट राइटतिर जान्छौँ। राइटतिर गयौँ भनेपछि हामी ट्याक्कै कति राम्री बहिनीले गाडी चलाएको
बहिनी रहेछ।
अनि त्यहाँदेखि ठ्याक्कै यो चाहिँ भक्तपुरै पर्छ होइन, ब्यासी।
जाने बाटो हो, नगरकोट जाने बाटो हो। नगरकोट
यो नगरकोट जाने बाटो यो। ए यहाँबाट नगरकोट चाहिँ कहाँबाट चाहिँ राइट लिन्छ? हामी यता चाङ्गुनारायणतिर गएर लेफ्ट साइड।
टेकोचाबाट चाहिँ उता टेकोचा भन्छ होइन।
ए हामी यहाँबाट ठ्याक्कै चाङ्गुनारायण जाने बाटो पनि देखाउँछौँ है होइन। टक्क हामीले अब सल्लाहकार चोक हुँदै अहिले
सिधै सिधै टेको डाँडा नगरकोट,
सल्लाहकारी कम्प्लेक्स हुँदै अब हामी ब्यासीतिर लाग्यौँ होइन।
त्यो नगरकोटको डाँडो।
ऊ त्यो माथि डाँडा चाहिँ नगरकोटको डाँडा हो, भक्तपुरको औद्योगिक क्षेत्र यता चाहिँ। ए अब यता त्यहाँदेखि हामी लेफ्ट साइड गयौँ भने त
यहाँ ब्यासी नै हो, यहाँ टुरिस्ट यहाँ प्रवेश
हजुर। ए ब्यासीको मेन चोकी होइन। एकजना सुटी गोरेनी हो कि के हो।
गोरेनी यहाँ टन्नै आउँछ।
अब हामी टेकोचातिर लाग्यौँ भने त।
यो ठुलो ब्यासी, यो सानो ब्यासी। यहाँबाट धौखेल जाने बाटो होइन, पुरानो पुरानो गाउँ हो यो धौखेल पनि।
यति बेला चाहिँ हामी ब्यासी कटेर नगरकोटको बाटो हुँदै यो देकोचा पुग्न लागेका छौँ। अत्यन्तै सुन्दर दृश्य छ, हामीलाई अत्यन्तै रमाइलो लागिरहेछ होइन। एकदमै सुन्दर सुन्दर दृश्य। एउटा स्कुल पनि रहेछ होइन। यहाँ एउटा कालो गाडी आयो है। यहाँ चाहिँ एउटा मन्दिर पनि आयो फेरि। मन्दिर कति हो कति मन्दिर। अब यहाँ स्कुले भाइ बहिनीहरू आउँदै हुनुहुँदो रहेछ होइन। अब ठ्याक्कै यो चाहिँ देकोचा चोक भन्छ।
पुरानो जग्गा हो होइन।
देकोचा चोक, देकोचा चोक, देकोचा चोक। अब हामी देकोचा चोक ठ्याक्कै पुगेका छौँ। अब यहाँबाट चाहिँ यता लेफ्ट साइडमा गयो भने चाहिँ झौखेल भन्छ, झौखेल हुँदै माथि चाँगुनारायण गइन्छ। तर हाम्रो चाहिँ अलिकति पेट्रोल नभएको हुनाले यता हामी मुख्य बाटोमा चाहिँ पेट्रोल पाउन सक्दैनौँ। सो हामी पेट्रोलको लागि भए पनि यो बाटो जाँदैछौँ।
आर्मी ब्यारेक हो भक्तपुर नै होइन यो त? भक्तपुरको आर्मी ब्यारेक।
नगरकोट जाने बाटो यही हो।
काँडै काँडाले बारिएको रहेछ होइन हावातालमा। खासमा यो चाहिँ किन काँडा लगाएको होला यो काँडे तार चाहिँ होइन?
अरू मान्छे बाहिरको मान्छे प्रवेशकर्ता दुश्मनहरू भनेर नि।
अनि दुश्मनले त अनि कहाँ छिरेर हान्छ त, बाहिरबाट दिइहाल्छ नि त ठ्याङ्गै।
त्यो पनि हुन्छ, हरेक मान्छे पस्छन् भनेर।
यो चाहिँ सामान्य मान्छेले छेक्ने बारो हो कि होइन? यो आर्मीको त्यो हप्ताको दुईवटा खसी कि कतिवटा खान्छन् अरे नि त होइन? त्यो हप्ताको दुईचोटि खसीको मासु दिन्छ, त्यही खसीले अन्त चोर्छ भनेर हो क्या?
नयाँ नयाँ भाग्छन् भनेर नि त्यो त।
ए नयाँ भाग्छन् भनेर चाहिँ?
नयाँ नयाँ ट्रेनिङ दिँदै गरेको त हाम फालेर भाग्छ नि त फेरि।
ए ट्रेनिङवालाहरू। ए
नयाँ नयाँ जाने तिनीहरू त भाग्छन्। नगरकोटको टाढो नदेख्ने देख्ने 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 छ
तर जस आर्मी ब्यारेक एकदमै राम्रो ठाउँमा रहेछ यार।
राम्रो ठाउँमा।
एकदमै यो भित्र त बस्नु बस्नु लाग्छ होला नि, कसरी भाग्छ अरे केटाहरू है धेरै।
अनि दुःख हुन्छ नि त हौ।
नभाग है केटाहरू नभाग।
राम्रोसँगले गर्दा होइन।
यस्तो वरिपरि सुन्दर छ अरे। खासमा त्यहाँ नगरकोटको विशेषता चाहिँ के हो खासमा? खासमा त केही त्यहाँ त होटेलहरू मात्रै छैन।
नगरकोटको विशेष भन्नुपर्दाखेरि जस्तो श्रीयन्त्रमा घाम हेरिन्छ नि, यहाँ पनि त्यही प्रक्रिया रहेछ क्या।
यहाँ त नि घाम आउँछ र अनि
घाम यस्तो देखिने होइन, अनि त्यो भएर चाहिँ मान्छे जाने। यताउतिको चाहिँ अब त्योदेखि मुनि अनि जाडो ठाउँ चिसो ठाउँ अब पहाड नजिकै, त्यो भएर चाहिँ त्यस्तो भएको हो।
ए म त के अरे पहिला पहिला हामीलाई चाहिँ के भन्थे भने होइन, त्यहाँ चाहिँ अलिकति के भन्छ गर्लफ्रेन्ड बोयफ्रेन्डहरू होइन, बढी जस्तो अलिक पैसा हुने बुढापाकाहरूले चाहिँ त्यहाँ यङ यङ केटीहरू लगेर जान्थ्यो अरे क्या। त्यस्तो पो सुन्नमा आएको थियो मलाई त।
त्यो अब विसङ्गति त मान्छेले जहीँ पनि आउँछ होइन, तर खास कुरो साँचो कुरो भन्ने भने चाहिँ पहिलेदेखिको चाहिँ त्यो रहेछ क्या। जुन मैले जुन भने नि घाम हेर्नको लागि चाहिँ मान्छे जाने विशेष, अनि गर्दा गर्दै ठाउँ यता गर्मी हुँदा उता चिसो हुने भयो होइन।
ए जो सत्य कुरा चाहिँ होइन त्यो रहेछ होइन।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यस्तै हो।
ओके, यता चाहिँ नदेखाउँ होला, त्यहाँभरि गाह्रो होला होइन।
अहिले त अब बाटोले
यहाँ चाहिँ प्राधिकरणको अफिस हो क्या, यहाँबाट चाहिँ देखिँदो रहेछ नि त नगरकोट डाँडाहरू त होइन।
यति बेला चाहिँ हामी कर्णबिना कटेर उकालो लाग्दैछौँ। उकालो नै तेर्सो तेर्सो छ बाटो चाहिँ, तर अलि उकालै हो यो बाटो होइन। यति साह्रो सुन्दर दृश्यहरू रहेछन् होइन। सायदै यो बाटोमा चाहिँ अब गाडी लिएर त्यतिकै सरर दृश्य मात्रै हेर्दै गए पनि आनन्द आउने ठाउँ रहेछ है। हेर्नुहोस् जङ्गलहरू कस्तो दामी छ। ठ्याक्कै मैले यो जङ्गल देख्दाखेरि चाहिँ मलाई एकदमै गाउँघरको याद आयो होइन। घाँस दाउरा गरेको यो हेर्नुहोस्, यो बाँसघारी हेर्नुहोस्, यो गाडी, यो हाम्रो गाउँमा चाहिँ ठ्याक्क त्यो सामान राख्ने ठाउँ चाहिँ त्यस्तै भित्तातिर राखेको छ है।
औ यहाँ पुल पनि रहेछ त फेरि जङ्गलमा।
यो पनि एक हिसाबले चाहिँ गाउँ जस्तै लाग्यो मलाई चाहिँ होइन।
के को पुल यो चाहिँ? हजुर, त्यो त कहिले कहिले बनाएको यो झुलुङ्गे पुल? जङ्गलमा पो छ त नि यो त, के हो यो? यो चाहिँ घुम्ने ठाउँै बनाएको के हो?
त्यही नै
बित्थामा हो भने यस्तै जङ्गलको बिचमा चाहिँ के बनाएको यार?
नगरकोट जाने
जिमल्यान्ड अहिले चाहिँ जस
हाम्रो रमाइलो यात्रामा यति बेला चाहिँ ट्र्याक्टर आइरहेको छ। यसलाई चाहिँ हामीले ओभरट्याक गरेर जानुपर्ने स्थिति भन्छ। यहाँनिर पहिरो पनि परिराखेको रहेछ होइन।
यहाँबाट राइटतिर गयो भने चाहिँ नगरकोट गयो नि त।
चाँगुनारायणतिर लेफ्टतिर लाग्यौँ, लेफ्ट साइडतिर लाग्यौँ। चाहिँ अत्यन्तै सुन्दर सल्लाहगारीहरू छ, नेवार नै रहेछ क्या हो।
रमाइलो छ क्या बाटो हेर्दा खतरा छ नि।
अत्यन्तै सुन्दर बाटो रहेछ। यो बाटो कस्तो सुहाएको है, यो कस्तो कम्बिनेसन मिलेको जस्तो क्या होइन। यो बाटो र यो सिन दृश्यहरू होइन, अत्यन्तै सुन्दर लाग्यो क्या हेरेर। बाटो भत्किएको रहेछ मजाले।
आज चाहिँ हामी विशेष गरेर ठ्याक्क अब चाँगुनारायण बाटो हामी अर्कै बाटो आउनुपर्ने थियो। सायद भाग्यवश यो सुन्दर दृश्यहरू चाहिँ हेर्न सायद त्यो भाग्यमै लेखेको थियो भनौँ न होइन। सो हामी यो बाटो आयौँ आज। यति सुन्दर दृश्य, यति सुन्दर दृश्य होइन, के भन्ने। ओहो मकैबारी।
विद्यालय क्षेत्र कुन ठाउँमा चाहिँ देखिने चाहिँ कुन हो यहाँ मुनि मुनि देखिएको।
के अरे यहाँनिर माथि पुलहरू, ललितपुरहरू उता काभ्रेहरू देखिन्छ होला।
यहाँ चाहिँ बाटो फुट्या रहेछ, झ्याप्पै लामो ठाउँमा फुट्या रहेछ। दिदी, चाँगुनारायण जाने बाटो कता हो? ए, माथिल्लो बाटो चाहिँ हो।
यति बेला चाहिँ हामी चाँगुनारायण प्रवेश गरिसकेका छौँ। आहा, कति राम्रो घर, ठ्याक्कै कुखुराको खोर पनि रहेछ मुनतिर।
यो बाटो आउनुपर्ने हामी।
ए। स्टुडेन्टहरू चाँगुनारायण घुम्न आएछन् बाइकमा होइन, केटा र केटी मिलेर। हजुर,
बुढाबुढी होला जस्तो लाग्यो।
हो र, मैले नि गाउँमा घाँस बोकेको याद आयो। युटर्न जस्तै टर्निङ रहेछ। के कुदाएको यो भाइले?
यो तिमीलाई एट घुमाउन लाउँछ नि, त्यस्तै घुमाउनुको लागि हो। त्यो घुमाइदिन्छ, एट घुमाउनै सजिलो।
यो भाइ चाहिँ हामीभन्दा अलिक खतरा रहेछ होइन। त्यही भत्किएछ नि। यति बेला चाहिँ अब मेरो पनि अनुहार निकाल्ने बेला भइसकेको छ होइन, किनभने चिसो चिसो मौसम, अत्यन्तै सुन्दर सुन्दर दृश्यहरू, सुन्दरी सुन्दरी केटीहरू भनेर भन्नु मिल्दैन होइन, तर अत्यन्तै सुन्दर दृश्यहरू हेर्दै हेर्दै आइपुगेको छु म चाहिँ बल्ल जिन्दगीमा फर्स्ट टाइम भनेर भन्दैछु होइन। ए, टोपी पनि लाउनु भयो।
यो चाहिँ चाँगुनारायणको दृश्य हो। चाँगुनारायण भर्खर पुगेको छ, म बसेको त्यहाँ रहेछ होइन।
Welcome लेखिएको चाँगुनारायणको गेट 1821तिर बनेको भन्ने हल्ला चाहिँ छ।
हजुर, कति राम्रो सजाएको भनेर निकालेको क्या मैले। बाटै राम्रो छ नि त होइन। यो लुगाको चाहिँ कस्तो डिजाइन,
नेपाली हो, यो नेपाली हो नि फेरि।
नेपाली ल्याएर त्यो। म पनि आजकल अलि ह्यान्डसम ह्यान्डसम भएको छु कि क्या हो, मेरो उमेर पुगेछु बल्ल होइन, तेरो अलि ह्यान्डसम ह्यान्डसम भइरहेको छ होइन।
17 वर्ष भर्खर 17 लाग्दै होला नि,
होइन 18देखि 19 वर्ष लाग्दैछ भर्खर होइन।
भर्खर।
आज चाहिँ विशेष गरेर चाँगुनारायण घुमघाम, चाँगुनारायण घुमघाम मसँग मेरा पुण्य साथी पुण्य प्रसाद अधिकारीले मलाई देखाउँदै हुनुहुन्छ।
यो धारा ढुङ्गे धारा,
यो चाहिँ के अरे
ढुङ्गे धारा
खै देखिँदैन त ढुङ्गे धारा आएको जस्तो छ त नि, ओरिजिनल त होइन रहेछ होइन।
होइन, त्यो पहिलेको पानी नआएर मात्रै त्यो धारा लगाएको नि आउँछ नि।
ए यो चाहिँ पछि पानी नआएर चाहिँ धारो लगाएको, चाँगुनारायणको ढुङ्गे धारो होइन।
अहिले ढुङ्गा लगाएको। यो पुरानो पार्टी
यो चाहिँ पुरानो घर रहेछ। ए पार्टी हो भाइ के अरे यो
शिलामा शिलामा गरेको ढुङ्गा
शालिग्राम भनेको चाहिँ छुनु मिल्छ?
पूजा गर्छन्,
अन्डा जस्तो देख्छु त नि म। यो चाहिँ केहरू उभिरहेछ नि यहाँ?
धेरैमा हुन्छ होइन।
केटीहरू केटाहरू हो
ए दुइटै होला नि, आधी केटी आधी केटा हो क्या।
मिलाएर राखेको। यो चाहिँ चक्लेट हो कि के हो यस्तो?
हो कुन होइन, त्यो उयो त्यो टाङ्ने चिया,
होइन होला यो। ए यो चाहिँ अर्ग्यानिक ब्यागहरू के हो यिनीहरू? यो के हो?
त्यो नुन नुन
ए नुन भन्छ त अनि, पिङ्क सल्ट भन्छ त। के हो पिङ्क सल्ट भनेको चाहिँ?
पिङ्क कलरको नुन नि बुझेनौ क्या।
ए नि यो पनि पार्टी हो।
यो पनि यो पार्टी अरे होला बुझ्यो, कुखुराको पोछार जस्तो।
मिनट।
के अरे दिदी यो चाहिँ कति कति रुपियाँ अरे?
लानु लप्सी क्यान्डी 120।
120 एउटाको?
हजुर, अलिक छिटो गर्नु नि, त्यहाँ क्लाइन्ट भएको भएर।
ए कुनै चाहिँ 120 दिनु त म अहिले दिन्छु।
एक हजुर
मिठो छ अरे नि त्यो होइन, लप्सीको अरे नि त, त्यही भएर मलाई मन पऱ्यो।
लप्सीको हुन्छ, भिटामिन सी दिन्छ होइन।
धन्यवाद तपाईँले यहाँ यसको विशेषता बुझाउनु भएकोमा।
120।
कुन चाहिँ ठिक छ भने भन्नुहोस् त, यो ठिक छ कि अब अर्को पनि छ होइन।
हो,
यो एभरेस्ट नेपाल लेखेको ठिक छ कि होइन। यो चाहिँ top of the world Everest Nepal. अरे यो कुन चाहिँ मलाई त सबै राम्रो लाग्यो त, सबै लैजाउँ भन्दा नभने होइन, सबै के गर्नु बोक्नु कसरी।
त्यसमध्येमा यो सेकेन्डको चाहिँ हेर, तर अर्को यो ठुलो रहेछ नि कि हेर त नापेर
यो के कति राम्रो छ है यो हाम्रो नेपालको ओरिजिनल प्रोडक्टहरू नै एकदम राम्रो हुन्छ क्या होइन।
त्यो अर्को।
होइन दिदी?
हजुर,
लु लु फुल डिस्काउन्टमा कति हो नि? डिस्काउन्ट दिनु पऱ्यो नि त मलाई।
डिस्काउन्ट गरेर हो यो खासमा 500मा बेचिरहेको हो।
हामीहरू नेपालीले नै नेपालको प्रडक्ट।
हजुरले आर्ट पनि गर्दै हुनुहुन्छ भनेर मैले 250मा दिएको।
कतिमा?
250।
ए मैले भिडियो गर्दैछु भने तपाईँले सस्तोमा दिनुभएको कि के भन्नु?
होइन, अब तपाईँले आर्ट गर्नुभयो, अब भिडियोले आर्ट भयो नि त, त्यो भएर
मैले चाहिँ दिदीकोबाट
ल
नभए चाहिँ यो हामीले अब 500मा बेचिरहेको।
चाहिँ एउटा ब्याग किन्नेछु होइन, अत्यन्तै राम्रो ब्याग छ। हाम्रो दिदीलाई पनि देखाइदिनु होइन, चाँगुनारायण आउनुभयो भने मेरो भिडियो टक्कै यो ब्याग हेरेर यता नेपाली प्रोडक्ट पाउँछ, झोला पाउनेछौँ होइन,
ल यहाँ हाई गरिदिनु दिदी।
हाई।
एकदम सुन्दर सुन्दर झोला अनि चियाहरू पनि पाउँदो रहेछ होइन।
हाम्रो अर्ग्यानिक
मलाई चाहिँ एकदमै यो पसल चाहिँ विशेष लागेको छ, किनभने यो चियाहरू पनि पाउँदो रहेछ, एकदम राम्रो राम्रो नेपाली चियाहरू होइन। यो चाहिँ अब के भन्छ भेजिटेबल मसला होइन, यो चाहिँ मसलै हो, यो सब नेपालमै बनेको होइन।
मसला मसला हो, नेपालमै बनेको। यो चाहिँ हाम्रो घरमै बनेको।
यो चाहिँ हाम्रो पुण्यजीले पनि बनाउनुहुन्छ, तपाईँ देखाउनु त।
ए हजुर पनि बनाउनु।
हो, यो धुप होइन त।
हजुर,
त्यो चाहिँ कसरी प्याकेटको बेच्नुहुन्छ?
यो चाहिँ मुठाको 20 हो। यसमा तुलसीको पात, चन्दन अनि अर्को कपुर नारायण, यस्तो अलि मेडिसिनल हर्ब्स जुन चाहिँ हेल्थलाई राम्रो हुन्छ, त्यसको मिक्स गरेर बनाएको छ कि। हजुर पनि त्यसरी।
ठिक छ, ल म चाहिँ चाँगुनारायण आएर यहाँ देखाउनुहोस्, मैले एउटा ब्याग किनेको छु, अत्यन्तै महँगो भनेर भन्दिनँ किनभने 250 मात्रै हो, सस्तै हो होइन। नेपाली प्रोडक्ट त्यो पनि होइन, नेपालमै बनेको।
त्यो नेपालमै बनेको चिजहरू म अत्यन्तै माया गर्छु होइन। सायद म यो मोबाइल पनि नेपालमै बनेको, म नेपालमै बनेको मोबाइल किन्थेँ होइन। नेपालमा बन्दैन, त्यही भएर त्यो विदेशमा बनेको मोबाइल चलाइरहेको छु होइन। उल्टो भयो।
उल्टो भयो।
यता है, यस्तो रहेछ होइन। ल, ग्यास किन्यो, मेरो पावर ब्याङ्क के को गोजिरहेको छ तिमी होइन। भयो ल, भिडियो कति बनाउने, पावर ब्याङ्क यता लुकाउने। झोला किनिहाल्यो, पैसा दिएको छैन फेरि पहिला यहाँ अब।
छ।
हजुर?
खुचरा छ?
थियो मसँग है। अघि त्यो सिधै थियो, तपाईँले दिनुभएको थियो। ल।
चेन्ज छैन?
चेन्ज छैन। यो चाहिँ खतरा छ त नि, यो चाहिँ के को यस्तो?
काठको त्यहीँ बनाएको, ह्यान्डमेड हो क्या यो।
यो चाहिँ के को अरे यो? यो के को अरे? के को भन्दैन थियो?
यो चाहिँ याकको। नेपाली के प्रायः।
होइन, के को पो बुनेको भन्दै हुन्थ्यो। त्यही होइन त्यो?
पस्मिना।
अँ, पस्मिना होइन त्यो?
ब्याग, सानो सानो ब्यागहरू।
यो चाहिँ पाटी। यो चाहिँ टोपी। आइसक्रिम यहाँ थियो।
तर त्यहाँ सोधेर मात्रै भित्र त ढुङ्गा उहिले जमाना बेसी।
के छ?
त्यहाँनिर भित्र सोध्नुपर्छ।
यो त अनि सबै नयाँ जस्तो छ, खम्बाहरू त नयाँ बनाएको रहेछ होइन?
रिपेयर।
हजुर?
रिपेयर।
अनि आवाज त आउँछ, धारा त छैन त अनि। आवाज त सेराङमा पानीको त आउँछ, धारा छैन। यो सबै हातले बनाएको त? तर अहिले ऊ चिल्लो बनाएको छैन। कलावान बुढाहरू थिएछन् होइन पहिला? हाते कला होइन? चोर लाग्छ होला यो त, सबै वरिपरि सुनै सुन रहेछ अरे नि। वरिपरि सुनकै सुनको रहेछ होइन, बतासीहरू पनि होइन, ढोकाहरू सबै सुनको रहेछ। हजुर। ए, गार्डन भएर मात्रै त चोरी हुन्थ्यो होला होइन?
यति बेला चाहिँ हामी चाँगुनारायणका सुन्दर सुन्दर दृश्यहरू हेरिसकेर चिया खाँदैछौँ। चिया पनि अत्यन्तै मिठो रहेछ। अब हामी चिया खाइसकेपछि फेरि फर्किनुपर्ने हुन्छ। चिया खाइसकेपछि फर्किन्छौँ हामी। पोखरीको पानी चाहिँ यस्तै हो,
यो यस्तो
कस्तो यो हरियो पानी है।
झार नि माथि।
ए यो झार हो, म त अघिदेखि हेर्दैछु यो पानी रहेछ, यस्तो खालको पानी पनि हुँदो रहेछ भने म आफै अक्क नपक्क परिरहेको छु कि अघिदेखि हेर्दा फेरि पोखरी छ होइन। उता चाहिँ के साली नदी एरियाहरू यिनीहरू साली नदी बग्ने एरिया होइन। ठुलो मेला पनि लाग्छ अरे त्यहाँ चाहिँ।
एक महिना लाग्छ नि।
एक महिना के लाग्छ त्यत्रो चाहिँ?
माघमा स्वस्थानीको ऊ हुँदैन, यहीँको कहानी सबै लावण्य देश त्यही हो।
ए लावण्य त्यस्तै हो। अच्छा, मलाई यहाँको विषयमा थाहा नभएको रहेछ ल।
लावण्य देशको राजा भन्छ नि, गुमाले त्यो के अरे व्रत बसेको ओरेको सबै यही त्यतैको
ए ल,
लावण्य देश देखाइ।
लावण्य देश हेरियो। यति बेला चाहिँ हामी फर्किने तयारी अवस्थामा रहेर यतिखेर चाहिँ हाम्रो दुई चक्के कार पनि आइसकेको छ। अब हामी फर्किन्छौँ। आजको भ्लग यति नै, फेरि भेटौँला। Bye bye, see you soon.